हिजो विगतको 4 वर्ष कार्यकाल म यो समितिको कार्यसमितिभित्र रहेर काम गरिरहँदा साँच्चै नै यो मेलालाई थोरै परिष्कृत गरौँ, थोरै परिमार्जित गरौँ, थोरै व्यवस्थित गरौँ भन्दै भन्दै आवाजहरू उठाउँदै उठाउँदै आउँदा यसपटकको मेलामा त विधिवत रूपमै म आफूलाई यहाँहरूले यो समितिले सल्लाहकारको रूपमा मनोनित गरिसके पश्चात मैले आफूले आफ्नो धारणा राख्ने क्रममा प्रश्न भनेको थिएँ। यहाँहरूले पेलेर जानुहुन्छ, हिजोका दिनमा नि पेल्नुभयो, अल्पमतलाई बहुमतले पेल्छ, पेल्दै गर्दा अल्पमतको रागलाई मेट्छु, सक्छु, निभाउँछु भन्ने तरिकाले अगाडि बढ्नुभयो भने अत्यन्त असजिलो हुन्छ। अध्यक्षज्यू लगायत सम्पूर्ण सल्लाहकार साथीहरू हुनुहुन्थ्यो। सिङ्गो यो कार्य समितिलाई मैले अनुरोध गरेकै हो, फरक तरिकाले व्यवस्थित गरौँ, बर्दघाटमा उत्पादन भएका वस्तुहरू त्यो स्टलहरूमा सो गरौँ, बर्दघाटमा भएका औद्योगिक उत्पादनहरू जति पनि छन् यो स्टलमा उत्पादन गर्ने गरी साँच्चै नै बर्दघाटका आम व्यवसायी व्यापारी साथीहरूले उत्पादन गरेका वस्तुहरू आम मेलामा उपस्थित हुने आमा बुवाहरूले देख्न पाउनुपर्छ। साँच्चै नै यो त बर्दघाट 13 को उत्पादन रहेछ, साँच्चै नै यो त बर्दघाट 2 को उत्पादन रहेछ, यो त साँच्चै नै बर्दघाट 16 को उत्पादन रहेछ भन्ने तरिकाले व्यवस्थित बनाउँदै जाउँ। र मैले त्यो बेलामा पनि भनेको थिएँ, ती छोटा छोटा कपडा लगाउने लामै तिघ्रा देखाउने महिला साथीहरूलाई नबोलाउँ भनेको थिएँ। तर यसपटक उक्त कलाकारलाई रोक्ने काम त भएछ, तर अप्रिय वाचन गर्दै गायन गर्ने केही मित्र साथीहरूले यो मञ्चबाट उहाँले आफ्नो प्रस्तुति प्रस्तुत गर्नुभएछ। यहाँनिर हामी दुई फ्याक भएका छौँ। म प्रश्न भन्न चाहन्छु, केही साथीहरूले यो माइक समाउनु भएको छ, अत्यन्त राम्रो मेला सम्पन्न गर्न लाग्यौँ, आज अन्तिम दिन हो, अत्यन्त उत्कृष्ट यो सातौँ पटकका आयोजना मध्येमा सबैभन्दा उत्कृष्ट यस पटक आयोजना गऱ्यौँ भनेर भन्नुभएको छ। तर यहाँहरूले त्यो स्टल खाली देख्नुहुन्न र यहाँहरूले त्यो अप्रिय वाचन गरेर गाउने कलाकारको त्यो प्रस्तुतिलाई सहर्ष स्वीकार्दै जानुहुन्छ भने अब यो समाज हामीले कता लैजाँदैछौँ? यो समाजलाई हामीले लैजाने, यो समाजलाई लैजाने दिशा निर्देश गर्ने नेतृत्व पङ्क्ति हामी हो भने ती गलत कार्यहरूलाई आउँदा वर्षहरूमा माफ गरेर रोकेर अन्त्येष्टि गरेर अगाडि बढ्न जरुरी छ। मैले धेरै कुरा गरिनँ, समय अभाव छ। मैले यो मण्डपको विषयमा कुराकानी हिजोको दिनमा पनि मञ्चासीन साथीहरू उद्घाटन सत्रमा बलराम अधिकारी मन्त्रीज्यू आउनुभएको थियो, भूमि व्यवस्था तथा सहकारी निवारण मन्त्री आउनुभएको थियो, तर आयोजक साथीहरूले यो मण्डपको विषयमा कुरा उठान गर्नु भएन, मन्तव्य दिने क्रममा छोट्याउने तर्खरमा अगाडि बढाउनु भयो। तर उहाँहरूले जसले यो जिल्लाको इन्चार्ज हुनुहुँदो रहेछ नेकपा एमालेको, त्यस कारणले उहाँले आफ्नो प्रमुख आतिथ्यता प्राप्त गर्नुभयो होला। तर यो मण्डपको निम्ति, बर्दघाटको निम्ति उहाँले आइसकेपछि यो ठाउँमा टेकिसकेपछि अबको योजनाहरूमा मैले बर्दघाटलाई के गर्नु पर्यो भन्ने तरिकाले यहाँबाट उहाँलाई उहाँको कानमा आवाज पुर्याएर उहाँले आफ्नो मन्तव्यमा साथीहरू हामी भर्खरै मन्त्रालयमा गएका छौँ, हामीले यो यो कामहरू तपाईँहरूको यो मण्डपका विषयका कुराहरू पनि हामीले सुनेका छौँ, आउनुहोस् तपाईँहरूका डेलिगेसनहरू तपाईँहरूका कामहरू गर्न म तयार छु भन्ने खाले अभिव्यक्ति नगरिकन उहाँ आफू बिदा हुनुभएको छ। त्यस कारणले साथीहरू यस्तो तरिकाले दुई कित्ता भएर यस्तो तरिकाले समाज रूपान्तरण गर्न सक्दैनौँ। यस्तो तरिकाले रूपान्तरण गरिएको समाज दुई कित्तामै रूपान्तरण हुँदै जाने कुरा व्यक्त गर्दै मञ्चासीन सम्पूर्ण साथीहरू, आयोजक साथीहरू, सल्लाहकार साथीहरूको जुन त्यो उपस्थितिमा सल्लाहकारमा पनि नाम छैन, अनि गएर राजनीतिक दलको तर्फबाट पनि नाम छैन, तल मैले उपस्थितिमा सही गरेँ दामोदर जिसी पूर्व यस संस्थाको सदस्य भनेर हस्ताक्षर गरेको छु। त्यो पनि एउटा अपमान हो। साथीहरू किन आत्तिनु भएको छ? साथीहरू किन पीडामा हुनुहुन्छ? यहाँहरूको यो 4 वर्ष कार्यकाल म आफू नेपाली कङ्ग्रेसको पार्टी सभापति भएर पूर्णतः सकारात्मक सुझावसहित यो यो कुराहरूमा सुधार गर्दै जाउँ भन्दै सकारात्मक सुझावसहित सञ्चालन गर्दै यो मेला सम्पन्न गर्दै गर्दै आएको थिएँ। अहिले म आफू सल्लाहकारमा छु। यहाँहरूले यदि हाम्रो भावना र धारणालाई ठेस पुर्याउने गरी पेल्दै र अपमानित गर्दै जानुहुन्छ भने यहाँहरूले राख्नुभएको सल्लाहकार पदमा कृपया पत्राचार गर्नु पर्दैन भन्दै यो समापन सत्रमा उपस्थित भएका छौँ, अन्तिममा आइसकेका छौँ। समग्रमा जे जति घटनाक्रमहरू घटे आउँदा वर्षहरूमा ती गल्तीहरू नदोहोर्याउने गरी यो मेला सम्पन्न होस् भन्ने कामनासहित मेरा शब्दहरू यहीँनिर अन्त्य गरेँ। धन्यवाद, नमस्कार, जय नेपाल।